सेवा सम्पूर्णमा आएर चाहिँ हामी पोखरा आइसक्यौँ। हाम्रो प्लान चाहिँ एकचोटि नर्थ एबिसी जाने थियो, त्यो पनि अब पानीले गर्दा जान सकिएन। र साउथको पनि जाने प्लान थियो, पछि डाइभर्ट गरेको थियौँ, त्यो पनि भएन। र अब हामी चाहिँ कोरी जाने भनेर आएको छौँ। बिहानै 4 बजे गाडीले फ्याल्दैछ बस मार्गमा, सब यहाँ बिजोग अवस्थामा मेरो टोलीहरू यहाँ बिहानै 4 बजे गाडीले फ्यालिदिएर सबै अनिधोमा हिँड्दै हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट काउखोला जान लागिरहेछौँ। काउखोला गएर अब हामी के भन्छ गाडीमा माथि सिक्लेस जान्छौँ। सिक्लेस भएर अनि आज खै कुन ठाउँसम्म गइन्छ थाहा छैन मलाई पनि, मेरो पनि पहिलोचोटि हो यो चाहिँ, सबैजनाको हाम्रो पहिलोचोटि। यहाँ हामी चाहिँ गन्जुलाई पर्खिरहेछौँ, गन्जु घर गएको छ हाम्रो सामान राख्नुलाई। यहाँ हुन्छ हाम्रो दाई, हाम्रो दाइले चाहिँ हामीलाई काउखोलासम्म लाँदै हुनुहुन्छ। हाम्रो दाइले पुऱ्याउँछ काउखोलासम्म, हाम्रो दाइको ट्याक्सी चाहिँ यहाँ छ। अब चाहिँ हामी यहाँबाट काउखोला जान्छौँ। पहिलो है मेरो सिक्लेस जाने पहिलाबाट मन थियो, त्यस जान पनि पाइयो। यहाँ चाहिँ हामी पृथ्वी चौकमा ठ्याक्क झरेको छौँ। अब हामी काउखोलातर्फ लाग्छौँ यहाँबाट। र अहिले चाहिँ अब यहाँ गन्जु बाबा आइसक्यो, हामी चाहिँ लाग्दैछौँ काउखोलातिर। यहाँ गन्जु आइसक्यो। ए आउँछ लाग्यो हामी काउखोला अब गीत गाउनलाई। साथीले छोड्न जाँदैछ, अब चाहिँ पछाडि ट्याक्सीमा आउँदैछ। पोखरामा रातभरि पानी परेर अझ भुइँचालो नि गयो अरे पोखरामा गएर लाग्यो साथी हो। र अहिले चाहिँ अब हामी काउखोला आएर पनि खाजा खाइसक्यो। यहाँ चाहिँ जिपहरू रेडी छ हाम्रो। यहाँ पोखरेली टोलीहरू, यहाँ टोलीहरूलाई पनि लिएर जाने अब यत्तिकै कट्टु भेषमा यत्तिकै चप्पलमा लगिदिने अब। ल पोखरेली यहाँ छन्। हाम्रो चाहिँ आजको घोडा यो सिक्लेससम्मको हाम्रो यात्रा यहाँ हुनेछ। ल खाजासाजा खाइयो। अब आज हुगु गएर बस्ने भयो प्लान भयो, त्योभन्दा अब उता चान्सै छैन अरे, बाटो बिग्रेको छ अरे। र हामी यहाँ दुईवटा जिपहरू जानलाई रेडी छन्। र टोलीहरूसँगै फर्केर पछि पोखरामा भेटौँ है त। अब
कस्तो पोखरा सँगै जाने होइन त?
लिएर जाने नि झन्, मलाई त दामी नि गयो भन्दा टोलीहरू त। दुईजना फोन चाहिँ एकदम रेडी है, केही पऱ्यो भने हेलो फोन आउँछ है, रुखमा चढेर हुन्छ कि भिरमा चढेर हुन्छ।
टिपेछ त लागेछ।
ल आउँछ सिक्लेस रेडी। One more please भाइ। हजुर नखाने हौ
मिस चक्लेट छिटो।
बिचरा मेरो दाइको बिजोग हेर, लास्ट सिटमा हालेर
चस्मा दिएको थिएँ नि त।
बिजोग।
के गरेको थियो कि?
हाम्रो टोलीहरू भित्र छिरिसक्नु, हामी चाहिँ अब यहाँ वेटिङमा छौँ, आउँदै हुनुहुन्छ अरे। आजको हाम्रो भाले गाडी यही त रेडी अवस्थामा छ। सिक्लेस कुद्नलाई अब सरर कुद्छ एकछिनमा गुटुङटुङ पारेर। यो चाहिँ काउ खोला, काउ रहेछ, काउ होइन काउ खोला रहेछ। यो चाहिँ काउ खोला हो। च्याट्ट लाएर हामी चाहिँ रेडी अवस्थामा छौँ। ल अब हाम्रो दाइले हाम्रो हेलिकप्टर स्टार्ट गर्न लाग्नुभयो।
बजाउने कि यहीँको बजाउनु?
अब हामी सिक्लेसको एयरलाइन्समा छौँ, यात्रामा छौँ।
2 घन्टा नि अब।
डिक्की बनिएर मजा गाडी छौँ होइन। यहाँ हाम्रो बहिनी
घन्टा।
म पछाडि। हेलो गाइजहरू, के छ गाइजहरू? अब भला गरेर चाहिँ गाइजहरू हो नि त यता। लाग्यो है त। अब हामी सिक्लेसतिर। अहिले चाहिँ अब हामी गाउँ खोलाबाट निस्किसक्यौँ। माथि गाउँपालिका अब चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यो माथि गाउँपालिका ट्याक्क यहाँ छ गेट। अब चाहिँ हामी माथि गाउँपालिका सर प्रवेश गऱ्यौँ है त। हरे गाडीमा यस्तो छ यात्रा। त्यो धुर्ले पुल सट्ट छ, देख्न सक्नुहुन्छ। यस एकदम बवाल छ। अब आधी अफरोड आधी पिच रोड छ अरे। सिटहरू चाहिँ दामी छ। विजयपुर पुल मुनि मुनि जाने रहेछौँ हामी चाहिँ। ठाउँ चाहिँ बवाल छ है। अहिले चाहिँ हामी माथि डाँडामा आइपुग्यौँ। यस्तो दामी सिन देखिने रहेछ। र अहिले चाहिँ अलिकति यहाँ कुहिरोले ढाकेर माथि देखिने रहेछ। यस्तो दामी छ ठाउँहरू। यस्तो छ हामी चाहिँ सिक्लेस जानेमा। यहाँ त हाम्रो गाडीको खुट्टा भाँच्यो, घराङ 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 गर्दै हाम्रो गाडीको खुट्टै भाँचेछ यहाँ। ल सिक्लेस जाने बेलामा हाम्रो गाडीको खुट्टा भाँच्यो। एकछिन यहाँ बस्नुपर्ने भयो। अब
गरिब हेर न।
हाम्रो गाडी लङ्गडा भयो। अब हाम्रो दाइले बनाउनुहुन्छ च्याट्ट लाएर।
टायरै पङ्चर भयो।
ल के भयो यहाँ? ल ए यहाँ हाम्रो दार्जिलिङ दाइले चाहिँ अब यहाँ हाम्रो गाडीको खुट्टा फेर्ने क्रममा हुनुहुन्छ। यतिको चाहिँ हुनुपर्छ होइन दाइ?
हो नि। छोरा मान्छे हो जे पनि गर्नु।
रमाइलो यस्तै हो, रमाइलो एडभेन्चरै यो, रमाइलो गाडी एडभेन्चर। सघाइ सघायो। ए झन्डै टाउको लागेको ढोकाले।
हाम्रो दाले यहाँ जग हालेर उठाउनु हुँदैछ गाडीलाई च्याट्ट। अब टायर फेरेर हामी यहाँबाट लाग्छौँ। ल मिस्त्री साहब, राम्रो टायर फिट गर्नुहोस्, हामीलाई मजाले पुऱ्याउनुहोस्।
अलिकति
दावा सर,
मिठो हुँदैन अरे नि त।
आउनु त भाइ, यहाँ उचालौँ।
नेपालमा त के
उचालै उचालै।
त्योमा हालिराखौँ, यहीँ छोडिदिउँ है।
भन्यो भने 15 मिनटमै लगेर
यो टायर यहाँ बनाउँछ क्या रहेछ र?
होइन, तल अहिले भरे केटाहरू आयो भने तेरो लैजा भन्नु।
यहाँ छोड्ने अरे, यो चाहिँ दाइले फिट गर्दै हुनुहुन्छ।
यो त हाल्नु हुँदैन दाइ।
फिट गरिसकेर हामी चाहिँ लाग्छौँ नि त यहाँबाट। यत्तिको चाहिँ हुनुपर्छ क्या, यत्तिको चाहिँ मान्छे चाहिन्छ क्या ग्रुपमा।
भाइ कि भाइ यिनीहरू भाइले बेज्जत गर्छन्।
कसरी बेजत हौ, कसरी बेजत हौ, यस्तो मान्छे कहाँ पाउनु। Very good.
पवनीले चाहिँ पास आउट नभएको हो।
अब चाहिँ हाम्रो गाडीको टायर पनि फिट भइसक्यो र रेडी छ। अब हामी लाग्छौँ। हाम्रो ग्याङ, आजको गाडीको ग्याङ, यता हामी 5जना ग्रुप, उता 5जना ग्रुप जाँदैछौँ हामी। यस्तो दामी ठाउँमा रोकिएछौँ। सिधा ऊ देखिन्छ कर्पु, अलिक अब अहिले जुम भेट्दैन। ठ्याक्कै यो बिचको डाँडा चाहिँ कर्पु हो, ठ्याक्कै हिमालय वरिपट्टिको। ए कर्पु भन्दा कोरी। ल अब लाग्यौँ हामी यहाँबाट। अब यो के भन्छ त्यसलाई?
यो तप्राङ गाउँै हो।
हजुर हजुर,
तप्राङ गाउँ।
तप्राङ गाउँ।
हजुर।
हामी तप्राङ
तौरा नाच।
आइपुग्यौँ। यहाँ चाहिँ चक्क लगाएर पछि यहाँ हाम्रो बाजे हिँडेर आउनुभयो।
एकदम ठिक छ ल ल है, पछि कुरो गरौँ।
कडा बा कडा। ल दामी चाहिँ सिनहरू चाहिँ बाटो पनि राम्रो रहेछ। हाम्रो दाइले हामीलाई भन्दै भन्दै लाँदै हुनुहुन्छ, यो ठाउँ के हो भन्छ, यसलाई के भन्छ भन्दै। ठाउँ जस्तो आज त्यस मौसमै राम्रो साथ दिएको छ आजसम्म। अब हेरौँ भरे कस्तो हुन्छ, मौसम रिसाउँछ कि इन्द्र भगवान रिसाउँछ कि खिसाउँछ, हेरौँ है त। यहाँ चाहिँ अब सिक्लेस जाने क्रममा चाहिँ यस्तो दामी खोला आयो सर। बाटो त अब अफरोडै यहाँको होइन, यहाँ यस्तो दामी खोला देखेको यहाँ मैचा रहेछ खोला, यस्तो दामी चाहिँ खोला खोला कट्ने बित्तिकै फेरि यहाँ अर्को यहाँ छ दाजुभाइ खोला है, दाजुभाइ खोला अरे दामी छ खोला। अब चाहिँ कति मिनट लाग्छ होला सिक्लेस पुग्न?
अब अझै एक घन्टा लाग्छ।
हजुर, अझै एक घन्टा?
हजुर।
ऊ परदेखि सिक्लेस होइन,
त्यो खिलाङ गाउँ हो।
खुलाङ गाउँ त्यो खिलाङ।
खिलाङ खिलाङ।
ल अझै हामीलाई पुग्ने एक घन्टा लाग्छ अरे। अब एक घन्टामा पुगिन्छ। पुग्ने बित्तिकै झ्याप्प लाएर अब मासु र भात खाएर अनि हाम्रो यात्रा सुरु गर्नुपर्छ। मासु भात खाने होइन? मासु त खाने। यहाँ चाहिँ अलिकति हाम्रो बाटो यस्तो रहेछ। अब हेरौँ पुग्छ होला नि गाडी। खोला त फेरि कति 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 खोला नालाहरू त फेरि आमामा झर्ना त आएको छ नि। भाइले लाएकै हुनुहुन्छ। गाडी छ के हो भन्दै थियो। अब हेरौँ पर्सिन्छ कि भन्ने कुरा हो। बिस्तारै बिस्तारै यत्तिकै हो, फोर व्हिल गाडी हो। ल हामफाल्यो हामफाल्यो, ए भुलेर हामफाल्यो नि। यसका बाजे अब टु व्हिल झार्नु पऱ्यो दाइ।
ठिक।
हाम्रो दाइले के भाले गाडी त जुरुक्कै हो नि। ल अहिले चाहिँ हामी चिप्ली गाउँ भन्ने ठाउँ पुग्यौँ। कस्तो राम्रो क्या गाउँ त यार, हेर्दै आनन्द आउने, कति राम्रो क्या चिप्ली गाउँ। चिप्ली गाउँ अब चिप्लिने बेला अब हिलोमा ल
ट्राउट छ यहाँ, ट्राउट माछा छ।
साह्रो लाग्यो। चिप्ली गाउँ पुग्यौँ। यहाँबाट ट्राउट फार्म रहेछ। यस्तो मासतिर गाउँ चाहिँ कस्तो राम्रो छ क्या। बाटो चाहिँ पुरै एडभेन्चर अब सुरु रहेछ है गाडीको। ओह्रालो ओह्रालो एडभेन्चर। सुत्ता सुत्तामा नापेर कुदाउनुपर्छ त है, सुत्ता सुत्तामा नापेर कुदाउनुपर्छ। एकचोटि मात्रै मिस्टेक भयो भने ढुङ्गामा अड्क्यो। जाने बाटो यो बाइक लिएर भयो त अब घरमा पानी छ।
यहाँ झर्ना दामी रहेछ।
अगाडि
हजुर,
एकदम राम्रो छ चाहिँ।
यहाँ दामी रहेछ, यहाँ पानी निक्लिरहेको छ। बाटो यस्तो छ, सिक्लेस जाने बाटो। यहाँनिर झर्ना रहेछ नि त। हो हो ए दामी दामी ल। हो दामी झर्ना ल। यस्तो छ बाटो। ध्यान ध्यान ध्यान। चिसो आयो हावा। खोलाहरू त्यो दामी दामी झर्ना खोला। Welcome to Khilang village. चाहिँ हामी खिलाङ भिलेज प्रवेश गऱ्यौँ। सर र
त्यो बारीपट्टि हो त है।
हो म्याडम, ताङतिङ आउँछ, ताङतिङ।
तान्तिङ बारीको तान्तिङ त पारि तान्तिङ देखिरहेछ। सिक्लेस यो डाँडा पल्लोपट्टि पर्छ।
ए हो, सही, यसको पछाडि पर्छ।
खिलाङ भिलेज सूर्य त हो त। बाटो पनि खिलाङै छ।
खिलाङ छ, खिलाङ भन्ने।
अब हाम्रो दाइ चाहिँ गाडी लिएर आउनुहुन्छ उताबाट, हामी चाहिँ पुलबाट हिँडेर जानुपर्ने भयो। यहाँ चाहिँ welcome to the highest 1800 meter second longest bridge रहेछ, 470 मिटर ब्रिज अफ नेपाल। पाण्डु के हो, पाण्डु खोला पुल मादी 1 खिलाङ भन्ने ठाउँमा रहेछ। चट्ट अब यहाँबाट चाहिँ हामी पारी जानुपर्ने भयो सर।
चराई उखालेर त्यहाँ।
केलाई पुल, केलाई फुल चढाउने?
चढाउनु पर्छ क्या।
ए ल, यहाँ चाहिँ अब हाम्रो टोलीहरू चढ्नु भन्नुहुन्छ सर। र हामी यहाँबाट चाहिँ अब
अलिकति तान्नु।
पारी जान्छौँ त। पुल चाहिँ यस्तो छ त, बबाल छ पुल। गाडी चाहिँ घुमेर आउँछ, हामी चाहिँ त्यताबाट जान्छौँ है त। अब हामी यो 1800 मिटरको पुल पार गर्ने क्रममा छौँ। खिलाङ भिलेजको यस्तो दामी छ आमा, पुल चाहिँ बबाल छ। टोलीहरू अगाडि छ, डर लाग्दैन कसैलाई होइन? छोरी चेलीहरूलाई डर त लाग्दैन नि? पर कस्तो दामी झर्ना क्या, च्याक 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 झर्ना भइरहेको छ होइन। च्याट्ट लगाएर पुलमा अब हामी चाहिँ सुई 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 हिँडिरहेको छौँ यस्तो। अनि कुसुमा पछिको यो सेकेन्ड लङ्गेस्ट रहेछ। चलो चलो, ए कस्तो दामी दामी झर्नाहरू त, ए मासतिर त कति कति झर्नाहरू त ल, टुप्पीभरि झर्ना। माथि हाम्रो अर्को टोलीहरू पनि हामीसँग आउने भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ। खै म अगाडि गयो भने जान्छु नि त खै, सर लाएर। यहाँ हुनुहुन्छ दाछिरिङ। हामी चाहिँ अब यहाँ जाँदैछौँ। कति हाइट रहेछ त हेरौँ अब यहाँ गएर थाहा भइहाल्छ अहिले। दामी छ है पुल चाहिँ, यस्तो छ पुलको अवस्था चाहिँ। यो सानो सिन चाहिँ बबाल छ क्या। पारी चाहिँ तान्तिङ देख्न सक्नुहुन्छ। यो चाहिँ तान्तिङैको मेला भन्छ। यसको माथि कुहिरो लागेको ठाउँ चाहिँ कर्पु डाँडा हो। यस्तो छ सिन चाहिँ, यस्तो दामी छ। तल खोला यति तल छ, बबाल छ यता ठाउँ चाहिँ। हाम्रो गाडी चाहिँ ऊ माथिबाट घुमेर आउँछ अरे, उता माथिबाट। अनि त्यो गाडी त गयो।
यहाँ अलिकति हिँड्ने भनेको मै मात्रै जस्तो छ, खासै अरू यहीँ देखिएन।
अलिकति हामी चाहिँ हिँड्न जाँदैछौँ। ऊ तल पुलको बच्चा रहेछ एउटा, ऊ तल खोलामा पुलको बच्चा रहेछ। यो चाहिँ यसको बाजे होला, त्यो नाति होला। तर खतरा छ है आमामामा यार, सिनहरू त मासतिर डेन्जर रहेछ नि त नि।
ओहो बाइक
ओ माइला गट, यो सिन त बबाल छ त यार। ओहो हो। अहिले चाहिँ अब हामी पाँचे गाउँ भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ पाँचे गाउँ भन्छ अरे। अब हाम्रो दाइले सबै भन्दै हुनुहुन्छ। अझै हामी लगभग लगभग सिक्लेसको नजिक नजिक आइसक्यौँ। मासतिर गाउँहरू रहेछ, नदेखिँदो रहेछ गाडीबाट चाहिँ। माथि गाउँपालिका पर्दो रहेछ त होइन, सिक्लेस वडा नम्बर 1 पर्दो रहेछ पाँचे गाउँ, कास्की जिल्लाको।
हजुर, माथि गाउँपालिका पाँच।
त्यसो जस रमाइलो रहेछ। अब हामी लगभग सिक्लेस पुग्न लाग्यौँ।
यो मकैहरू खानु।
मकै फर्केर आएपछि मकैहरू एकदम यहाँको अर्ग्यानिक हुन्छ, एकदम मिठो हुन्छ।
यहाँको अर्ग्यानिक यहाँको चाहिँ एकदम अर्ग्यानिक मकैहरू हुन्छ अरे। फर्किँदा चाहिँ अलिकति सिक्लेस घुम्ने हिसाबले आउनुपर्छ। यहाँसम्म आइपुगेपछि अहिले आउनु जानु मात्रै हुन्छ, फेरि घुमेर मान्छे आउनुपर्छ। बाटो त त्यस्तो हो त्यो आउँदो रहेछ त। अब चाहिँ हामी यहाँ सिक्लेस आइपुग्यो। Welcome to Sikles. अहिले सिक्लेसको गेट हो। यहाँहरूलाई सिक्लेसमा स्वागत छ। आमामा दामी देखियो ल गाउँ।
75% घर देखेछ, बाँकी यो कुनामा बनाएको छ नि।
बबाल दामी
सेतो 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 के हो?
यो भुइँको थियो, यो गुरुङहरूको धर्मस्थल हो यो।
यार। ल सिक्लेस
योहरू त्यो खोलाउँदा छ नि
सिक्लेसको बबाल देखिएको ल।
पेलुसुङ भन्छ होइन, भुइँबोधि।
अहिले चाहिँ हामी सिक्लेस आइपुग्यो। सिक्लेसको बस पार्कमा। यहाँ चाहिँ नाम टिपाउनु पर्छ, मैले नाम टिपाएर आइसकेँ। यहाँ चाहिँ अब हाम्रो ब्यागहरू झार्ने काम भइरहेछ। यहाँ अब हाम्रो ब्यागहरू झारेर हामी जान्छौँ पारस दाईको होटलमा। त्यहाँ हाम्रो खानाको लागि रेडी छ। यहाँ हाम्रो ब्यागहरू झार्ने काम भइरहेछ होइन त ग्याङहरू के छ? अब यहाँ हाम्रो ब्यागहरू झार्ने काम भइरहेछ। यो चाहिँ सिक्लेसको बस पार्क। यहाँ मेजर एट्र्याक्सन सिक्लेस भनेर देख्न सक्नुहुन्छ। सिक्लेसको मेजर एट्र्याक्सन चाहिँ यस्तो रहेछ है त। ल अब चाहिँ हामी ब्यागहरू लगेर खाना खाने होटलतर्फ जान्छौँ। खाना खाएर अनि हामी हाम्रो यात्रा फेरि हुगुतर्फ सुरु गर्नेछौँ है त। लाग्यो ल दाइ, बाई बाई, फेरि भेट्नेछौँ दाइ।
शुभ यात्रा, ल ल बाबा, ल ओके ब्रो।
ल हुन्छ। ल अब चाहिँ हामी लाग्यौँ अब हाम्रो होटलतिर। कहाँ यहाँ चाहिँ हाम्रो पारस दाईको होटल भन्ने कहाँ छ, खोज्दै खोज्दै जाँदैछौँ। सबै यहाँ त जे होस् हँसिलो अनुहारमा छ, भरे एक घन्टापछि हेर्नुपर्छ सबैको अनुहार।
मेरो यतिकै भाइ।
यो भिडियो भइरहन्छ, डिलिट हुँदैन। हेर्छु भरे चुरीफुरी कतिको रहेछ। ल अब चाहिँ हामी लाग्यौँ सिक्लेस बजारतर्फ। हामी चाहिँ अब सिक्लेस भित्र प्रवेश गरिसक्यौँ। यस्तो दामी छ, कस्तो राम्रो क्या घर पनि फुलै फुलले कति न सजाउनु भएको। अन्नपूर्ण गेस्ट हाउस रहेछ। बाटो यस्तो छ, कस्तो राम्रो गार्डनहरू क्या, चटक्क मिलाएको गार्डनहरू पनि टक्क लाएर गोलो घर ढुङ्गाको, कस्तो राम्रो क्या, छुट्टै भाइब्स आउने क्या गाउँ। यस्तो अब पुरानो टाइपको गाउँ होइन, कस्तो रमाइलो क्या। पहिला एउटा सिक्लेस आउने आउने भन्ने मन थियो, आइयो। देखिन्छ दाउरा कति मजाले राखेको छ यहाँनिर। यहाँ चाहिँ हाम्रो कहाँनिर अब सिक्लेस के भन्ने छ अरे पारस दाइको, हामी चाहिँ लाग्यौँ त्यता जाँदैछौँ यता। सिक्लेसको पुरानो घरहरू देख्न सक्नुहुन्छ, कस्तो मजाको क्या, चटक्क बनाएर सर राखेको छ। एकदम दामी क्या गाउँ पनि, कति रमाइलो हेर्दै आनन्द आउने क्या, सर मजा आउने क्या हेर्दा पनि। मकै कुट्दै हुनुहुन्छ हाम्रो बज्यूले। यहाँ धागो बनाउनु भएको रहेछ, यस्तो मजाले मकै सुकाउनु भएको छ यहाँ। कस्तो राम्रो क्या, हिँड्दा नि मजा आउने क्या, एकदम रमाइलो फिल हुने क्या हेर्दा नि। कस्तो दामी छ ठाउँ। अनि पुरानो गाउँ ठाउँ त्यस्तै रमणीय, कस्तो दामी क्या गाउँ माथिको, कस्तो बवाल ठाउँ थियो है, ठाउँ दामी क्या यहाँको चाहिँ, कस्तो बवाल लुक छ सर लगाएर। ल अब चाहिँ हामी सिक्लेस आइपुगेर टक्कै अब हाम्रो खाना रेडी छ। यहाँ सिक्लेस गेस्ट हाउसमा हाम्रो दाइकोमा हामी खाना खान लागिरहेछौँ, हाम्रो पारस दाइकोमा ट्याक्टर आएर। र मलाई एउटा कुरा दामी के लाग्यो भने भित्तामा हेर्न सक्नुहुन्छ कति मजाले सजाएर राख्नु भएको छ क्या, एकदम टिपिकल कुराहरू, प्यारङको ढुङ्ग्रो, यो अब ओढ्नेदेखि सबै यस्तो राम्रो बनाउनु भएको छ। र हाम्रो खाना रेडी, अब हामी खाना खान लागिरहेछौँ है त। ल च्याप्प खाना खाएर अनि यात्रा सुरु हुन्छ हुगुसम्मको हाम्रो आजको। ल अब चाहिँ हामी खाना खाएर पनि सिक्लेसबाट अब हुगुको यात्रामा छौँ। आज हाम्रो बास हुगुमा हुन्छ। त्यही अब यात्रामा झोला तुङ्ने भन्ने कुरा अलिअलि भइहाल्छ। यहाँ छ मेरो टोलीहरू अगाडि अगाडि, पछि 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 हुगु हुगु दाजु हामी हुगु बस्ने हो। ल दाइ लाग्यो है त। भोलि हामी कपुचे गएर कपुचेबाट कोरी जान्छौँ। हजुर ल हुन्छ त, हुन्छ हस् दाइ। ल अब चाहिँ हामी जाँदैछौँ अब त। यहाँबाट हाम्रो प्रकाश दाइलाई भेट्न बाँकी छ। यता हुनुहुन्छ हाम्रो दावा सर। ल ज्यान लाएर हिँड्दै हुनुहुन्छ उहाँ चाहिँ। लगभग उहाँको जुत्ता चाहिँ भन्नुहुन्छ भने 2.5 किलोभन्दा धेरै होला।
म त नेपाली ब्रान्ड हो क्यालिबरै, योचोटि क्यालिबर लगाएको छु, सधैँ गोल्ड स्टार लगाउँथेँ। ल लाग्यो भने अब कालोतर्फ चाहिँ अब हामी यात्रामा छौँ। अब हामी जानुपर्ने यो माथि कुहिरोले छोपेको ठाउँ जानुपर्ने भित्तामा देख्न सक्नुहुन्छ। यो भित्तामा कपुचे लेक छ। चट्ट जाँदैछौँ हामी चाहिँ अहिले। हामी हिँडेको लगभग कति भयो, 35-40 मिनट भयो। तान्तिङबाट, ए तान्तिङ भन्दो रहेछ आया सिक्लेसबाट। यसमा चाहिँ बाटो गाडीको रहेछ। अब कहाँदेखि चाहिँ हो उकालो हिँड्नुपर्ने, सायद पर खरबारीको बाटो भिरभिर हिँड्नुपर्छ होला जस्तो लाग्यो मलाई। तस्वर चाहिँ यता पऱ्यो, हामी यतापट्टि जाने हो, यताबाट आयो नि त। ल ल अहिले चाहिँ फेरि अब यहाँ हामीले चाहिँ एउटा झोर्लुङ्गे पुल भेट्यौँ। यस्तो झोर्लुङ्गे पुल, खोला नाला कति हो कति आज अलिक ओह्रालो छ नि यो, हो त ओह्रालो छ, अलिक विचार गरेर हिँड्ने। यस्तो छ है होइन। अब यस्तो खोला नाला जङ्गल त कति हो कति होइन, अब कति छ कति आज। तर पुल बाङ्गो रहेछ यार, कति मजा हो क्या, ठाउँ पनि दामी। खोलाको साउन्ड यस्तो मिठो खेल्दै हिँड्नु मजा आइरहेको छ। खोला हेरौँ त, यस्तो छङ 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 छङ। यहाँ असला माछा कति होला त खोला पुल यस्तो छ। ल अब यहाँबाट चाहिँ उकालै उकालो जानुपर्छ हामी पनि। अन्त खोला छङ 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 यस्तो छ अनि ठाउँ पनि। अहिले चाहिँ हामीले पुल पार गरिसक्यौँ। यहाँ चाहिँ दुईवटा ठाउँ रहेछ जाने। फेरि के के डाँडा छ दिदी यहाँ? एउटा केस्ने डाँडा अरे। कपुचे कति हर हो यो? कति हर छ यो? 30 हर छ यहाँ त।
होइन, कति घन्टा कति मिनट हुन्छ?
3 घन्टा 30 मिनट रहेछ, मेटेको रहेछ।
3 घन्टा 30 मिनट हो र? अनि हुगु चाहिँ?
हुगु क्या, हुगु कति पनि मेटेको छ त्यहाँनिर। अब यता एउटा रहेछ ठाउँ चाहिँ, तर अब हामी चाहिँ यता जाँदैछौँ सट्ट लाएर हुगु। अब टोलीहरू आउँदै हुन्छ। आयो आयो, आउनु आउनु, बल गऱ्यो जोर गऱ्यो के हाइसे। हाम्रो बहिनीको चाहिँ हिँड्ने बानी छैन नि त, दिदी बहिनीको, अनि उसलाई गाह्रो हुँदैछ नि। अब सब दुईजना आउँदै हुन्छ। खोला पुल यस्तो छ त। ल आयो आयो आयो, बल गऱ्यो बल गऱ्यो। अब हामी कहाँतिर लाग्छौँ तल्लो बाटो। ल अब चाहिँ हाम्रो उकालो यात्रा सुरु भयो। तेर्सो र ओह्रालो सकियो यताबाट, हामी चाहिँ उकालो सुरु भयो खरबारीको बाटो। अब बाटो यस्तै उकालै उकालो जाने हो। जुकाले टोक्छ, जुका टाँसिनु आउँछ, जुकासँग लभ गर्दै हिँड्ने अब। हे हे ला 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 ला, चलो चलो, बिस्तारो बल गर बिस्तारो। ए दा छिरिङ दाइ ठिक छ, अगाडि नअगाडि चलो। ल टोलीहरूलाई अगाडि हालेर म पछाडि बसेँ है त। यात्रा भनेको यस्तै हो, कहिले सजिलो कहिले अप्ठ्यारो। ल हिँड्यो हिँड्यो। यस्तो छ बाटो चाहिँ, हो उकालै उकालो छ सर। हामी त्यो उकालो निस्किनु पर्ने छ। यस्तो गएर ट्याक्क लाएर यस्तो गरेर ठाडो उकालो जानुपर्ने हामी चाहिँ। बाटो यस्तो छ है, हुगु जाने बाटो। ल हिँड्यो हिँड्यो। स्टेप बाई स्टेप आनन्दले बिस्तारै हिँड्ने है त। तल खोला चाहिँ अहिलेको अहिले खोला यत्रो बाढी आइसक्यो अनि। ल है हाम्रो हुगु जाने बाटो त्यस्तै छ है, यस्तो दामी छ। ऊ माथि हाम्रो दिदीबहिनीहरू पुग्नु भएछ, ऊ माथि बिसाइराख्नु भएको छ गलेर, बिजोग छ अवस्था। हिँडौँ है, हिँडौँ हिँडौँ। बाटो यस्तो छ, लगभग अब 4 घन्टामा चाहिँ पुगिन्छ कि भन्ने आशा छ। 4 घन्टा पुग्नुहुन्छ होला भन्दैछ यहाँको मान्छेहरूले। ओह, चारैतिर झर्ना है झर्ना, खोला है खोला छ।
आयो आयो ल छिरिङ दाइ।
ल है त, अलिकति हिँड्ने भनेको मै मात्रै जस्तो थियो, अरू त कोही हिँड्न जस्तो लागेन।
हो साह्रै हिँड्ने मान्छे हो। अहिले भएर देखिन्छ पारा। है हुगु जाने बाटो यस्तो छ, ठाडै ठाडै। हो तल आएको हामी यसरी भएर ऊ त्यो पारीबाट देखेको रोडबाट यस्तो भएर आएको हामी, यस्तो हुँदै यसरी उकालो छ है, है उकालो छ यसरी बाटो। पसिना आएछ है, हिँड्न पनि मजा चाहिँ मजा भइरहेछ है। यात्रा भनेको यस्तै हो, सजिलो मात्रै कहाँ हुन्छ र यात्रा गर्न। हाम्रो बहिनी त ल तर पनि हुनुभएछ नि त। साह्रो भयो सबैलाई। ल अलिकति उकालो सकेर माथि आइयो है त अहिले। जस यात्रा चाहिँ मजा चाहिँ मजा भइरहेछ, जस्तो जे भए पनि आनन्दको यात्रा भइरहेछ है त। झोला बिसाउने हो। ल अघि चाहिँ हामी उकालो चढेको चढे, अहिले ओह्रालो झरेको झरे, अहिले चाहिँ हामी उकालो यति चढ्नु फेरि जस्तै ओह्रालो झर्ने, उकालो त्यस्तै ओह्रालो त्यस्तै। यहाँ पारी झर्ना दामी देखिरहेछ, जाङ डाङ डाङ जाङ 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 झर्ना, यस्तो दामी झर्ना झरिरहेछ। ल बाटो चाहिँ अब घरि त्यही बाटो उकालो छ, घरि त्यही बाटो ओह्रालो छ, पसिनै सरी भइया छ होइन। अघि उकालो चढ्यो चढ्यो चढ्यो, फेरि अहिले ओह्रालो झरेको झरै यसरी। क्या है ये भन्दै त्यस्तै, क्या है ये, चलो चलो चलो। ठिक छ ठिक छ। ल ल फेरि अहिले अब हामी उकालो सकेर यहाँ चाहिँ नेपालको झन्डा राख्नुभएको रहेछ, ओह्रालो सकेर फेरि लाग्यौँ उकालोतिरै। हिँड हिँड, यहाँ झर्ना दामी देखिरहेको छ एउटा, अब पानीको फोडा यहाँसम्म आइरहेछ। ओ झर्ना त कस्तो कस्तो नि यार। ओ हिँड हिँड टोली अलिक हिँड, झर्ना चाहिँ डेन्जर डेन्जर छ यहाँ। म यहाँ हेर्नु त झर्ना नि यस्तो यस्तो छ झर्ना नि। टोलीहरू हिँड्यो अगाडि। कस्तो दामी आएको त झर्नाको ऊ, यस्तो बबल आएर छ पानी। तल ट्र्याक्टरहरू हिँड्नु बहिनी हिँड्नु हिँड्नु। ऊ तल जोम्बियार छ। अब यहाँसम्म आइरहेछ यसको चिसो यार। जाउँ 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 ल। कस्तो त्यसको पानी यहाँसम्म आइरहेछ हौ, त्यसको पानी यहाँसम्म आइरहेछ नि, कस्तो फोहोर आयो, फोहोर हालेको त अनि पानीले। हाम्रो बाटो चाहिँ यस्तै छ आजको, घरि उकालो घरि ओह्रालो घरि तेर्सो। आची नआउँदै हिलो पछि गई है, हिलो यत्रो हिलोमा छिर गई खुट्टा। यस्तो छ हालत। काहीँ चाहिँ उकालै उकालो छ, काहीँ ओह्रालै ओह्रालो छ। यो ठिक्कको छ, उकालो पनि होइन ओह्रालो पनि होइन, चिटिक्क परेको छ। हिँड्नु पनि मजा छ, हिलो हिलो अलिअलि छ। बाटो चाहिँ झोक्सी गाडीभित्र छ अहिले चाहिँ, पुरै झोक्सी झोक्सी छ। कपुचे जाने बाटो यस्तै छ है। यहाँ हाम्रो दावा दाइले चाहिँ पुरै सोनामको झोला बोकेर अघि अघि यस्तो छ बाटो। बाटैभरि पानी त कति हो कति आज त खाने पानी चाहिँ बोक्नु पर्दैन होस्, टन्नै छ खाने पानी चाहिँ, चिसो छ खाने पानी यार। हिँड्यो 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 ल लाग्यो लाग्यो के छ पानी यस्तो छ है। पानी त ढुङ्गा पुरै चिप्लो छ क्या अरूभन्दा नि। यस्तो छ बाटो। ल खोला है, पानी पानी छ बाटैभरि, पानी नबोके पनि हुन्छ है। हुगु जाँदाखेरि चाहिँ बाटैभरि चिसो चिसो पानी खानु पाइन्छ। बाटो चाहिँ त्यस्तै हो, त्यही दुःख सुख हिँड्नुपर्छ।
र यहाँ चाहिँ बाटो पहिरो गएछ है, यस्तरी सिधा बाटो हुनुपर्ने, पहिरो गएछ हेर्नु पहिरो पुरै। अनि यताबाट जानुपर्ने भयो पहिरो गएपछि। ए चलो चलो, यहाँ चाहिँ यसरी पहिरो गइदिएछ है। हामी त पहिरो झ्याम्मै यस्तो बाटो उडाइदिएछ यार टोलीहरू। आइ आइ ल म चाहिँ तर चढेर आएँ। ल आयो आयो, बिस्तारो बिस्तारो हिँड्यो ल। सबै टुसा घारिरहेछ यो चाहिँ। हिँड्नु पनि हिँड्नु ल। दाछिरिङ, ए दाछिरिङ। आज जे होस् बिस्तारै हिँडेर मजा भइरहेछ हिँड्नु चाहिँ, यस्तो प्रेस हिँडेको छैन। बाटो यता थियो, भत्किएर यतातिर आएको छ है। माथि बिजोग छ नि। हाय ल हामी चाहिँ यहाँनिर हुगु जाने बेला ठ्याक्कै भालुको पाइला हेर्नु है, यता भालुहरू भेट्छ नि त, यसरी भेटिन्छ। त्यही भएर यहाँ चाहिँ प्रायः ग्रुपै हिँड्नु भन्छ क्या, टुसा छ नि त, त्यो टुसा खानु आउँछ अरे, त्यही भएर यता चाहिँ एक्लै दुब्लै नहिँड्नु, ग्रुपमा हिँड्नु भन्छ। हिँडिगएको रहेछ त्यहाँ पाइला ठ्याक्कै देखियो क्या। ल हामी चाहिँ सबैजना लाइनमै सर जाँदैछौँ है त,
ओ बुढे, बिस्तारै बिस्तारै कहाँ कुदेको?
सँगसँगै सँगसँगै हिँड्यो भने चाहिँ एट्याक गर्दैन क्या, त्यही भएर सँगसँगै बिस्तारै बिस्तारै जाने।
भालुको पाइला भेटिसक्यो
र यहाँ सबैजना गलेर थकित अवस्थामा दिदीले पानी थन्काउँदै खानुहुँदैछ। तातो पानी छ त मेरोमा,
पानी नखाने।
यहाँ छ चोकोपाई।
सक्यो पानी?
यहाँ अब कटेज त रहेछ तर मान्छे पनि कटेज। चोकोपाई खाइँदैछ अब है। मेरो कप तातो पानी। सबैजना गलेर बिजोग छ नि, त्यही उकालो त्यही ओह्रालो गर्दा गर्दा हैरान।
पुगा त कहीँ जानु लागेको। अझ माथि हो क्या? त्यो डाँडादेखि तल झर अनि फेरि माथि आएर यहाँ
भरे त्यही डाँडामा कटेको जान्छ अघि बाटो।
ल यस्तो छ बाटो। एकछिन हामी रेस्ट गरेर फेरि अगाडि जान्छौँ है त हामी चाहिँ।
होइन, तर दुई डाँडा त कटिसक्यो नि।
ल अहिले चाहिँ हामी यहाँ जाने बाटोमा जाने क्रममा छौँ। यस्तो छ पानी चिसो माथि जस्तो झरेको, अब दामी छ क्या हेर्नु ल, पानी उम्रेको नेचुरली यस्तो दामी ढुङ्गाबाट चिसो पानी आएर चट्ट खोलामा गएको, तल खोला छ ठुलो खोला, त्यहाँ चाहिँ तल बाटो चाहिँ उकालो ओह्रालो यस्तै छ बाटो चाहिँ हाम्रो। यस यात्रा चाहिँ रमाइलो चाहिँ बबालै रमाइलो भइरहेछ, तर आज गलिएन किनभने अब दिदी बहिनीहरू हिँड्नु सक्नु भएन, त्यही भएर अब बिस्तारो गर्दैछौँ दबा दाइ र म। फेरि हाम्रो हिम दिदी बहिनी चाहिँ भर्खरै गरेको हो नि त, आइया भर्खरै फर्स्ट टाइम हिँडेको, त्यही भएर उसलाई गाह्रो भइरहेछ दावा दाइको बहिनी, त्यो भएर अनि बिस्तारै बिस्तारै जाँदैछौँ। यस्तो छ बाटो चाहिँ यस्तो दामी छ कि कसम भनेको सबै क्या ढुङ्गाबाट पानी उम्रेको, सबै मुहानै ढुङ्गाबाट निस्केको, वन जङ्गलबाट यसरी पानी निस्किन्छ है, यस्तो दामी छ यार। ल यो चाहिँ हाम्रो कपुचे जाने बाटो यस्तो छ, यसरी टेक्दै निस्किने त्यस्तो बाटो चाहिँ ठाडोमा ठाडै, तेर्सोमा अलिअलि तेर्सो छ, ठाडैबाट निस्किनुपर्छ है कपुचे जाँदा चाहिँ। हामी 12:05 हिँडेको, कति बज्यो अहिले? 4 बजेर 5 मिनट भएको बहिनीहरू, 5 घन्टा ठ्याक्कै होला। यस्तो छ है। आउनु आउनु, आयो आयो बिस्तारो आयो। कालो पनि ठाडो कालो छ नि दिदी। ल आउनु आउनु ल। बाटो यस्तै हो है, हेर्नुहोस् त सिनहरू त बवाल छ नि यार, पानी पुरै झर्नै झर्ना बाटो। चिप्लिन्छ दिदी, हेरेर आउनु है, चिप्लिन्छ है, यसो छ एकदम हेरेर हिँड्नु है, हेरेर नि हेरेर। ए बाटो त ठाडैको ठाडै छ नि, चिप्लो छ है बहिनी, बिस्तारै आउनु है।
हामीले चाहिँ ठुलो उकालोको अपार सफलतापछि
जाउँ भने नि त माथि उकालो देखेर सम्झेर पैसा हाल्दैन, अप्सनै छैन।
फर्केर जानु पनि अप्सन छैन रहेछ नि त।
हो।
म जान्न होला, घर पनि जान्न,
बिजोग छ है, बिजोग छ, बिजोग यहाँ।
भात पनि खान्न, यतै पर्छु पसारो।
ल अब चाहिँ यहाँबाट चाहिँ हुगु 1.3 आवर्स, 1.5 घन्टा, अनि माथि कपुचे चाहिँ 3 घन्टा लेखेको छ।
एक्लै डाँडामा म एक्लो मान्छे छु।
टक्क अब चाहिँ हामी लाग्यौँ, अब आनन्दले 1.5 घन्टा पुगिन्छ है त। जाउँ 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 ल ल अब 1.5 घन्टामा हुगु। आज हाम्रो बसाइ हुगुमा हौ। ल झ्याप लाएर, ट्याक लाएर, झ्याप लाएर है त। ल अब चाहिँ हामी लगभग लगभग पुग्न लाग्यौँ। यताबाट बाटो थिएछ, पहिरो पहिरोले भत्काएको छ अरे, त्यो भएर अहिले चाहिँ यहाँनिर यताबाट मासतिर जानु अरे। ए कापुचे कोरी भनेर माथि लेखिदिएको छ, हुकु भनेर लेखिदिएको छ। अनि माथि होटलवाला दाइहरूसँगै हाम्रो कनेक्ट भइसक्यो, कनेक्ट भएर कुरा भइसक्यो। यो बाटो फारेकोबाट सरसर आउनुहोस् भन्दै हुनुहुन्छ। हाम्रो अगाडि नै हामीले होटलहरू सबै बुक गरिसकेको थियौँ नि त, उतैबाट तानपुङबाट उहाँले गरिदिनु भएको थियो। र आज जाँदैछौँ हामी चाहिँ। यस टाइममै पुग्यो आज, तपाईँ टेक्ने यस टाइममै पुग्यो। अब कति पनि छैन पुग्न, टाइममै पुग्यो भने टाइममा रेस्ट गर्नु पाइन्छ नि त। बाटो त्यस्तै हो, उकालो ओह्रालो भन्ने कुरो। होस् भाइ होस्, यत्र रमाइलो भइरहेको छ। चाहिँ अब पानी नाग्नु नसकेर हाम्रो बाबा दाइले पोटर गर्दै हुनुहुन्छ हाम्रो छोरी चेलीहरूलाई। एकजनालाई पारी पुऱ्याइसक्नुभयो। के गर्नु, जुत्ताले गर्दा यत्रो पानी पोटर हुनुपर्ने भयो। लैजाउँ लैजाउँ। हो गुड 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 ओके। कपुचे जाने बाटोको अवस्था यस्तो छ है, तलतिर पुरै बाटोमा गएर केही छैन, यस्तो अवस्था छ है। कता फारेको बाटो हिँड्नु परेको छ। हिँड्नु हिँड्नु ल, यताबाट फारिदिनु भएको रहेछ बाटो। त्यही भएर तपाईँहरू यता कपुचे आउनुहुन्छ भने चाहिँ होटल कन्ट्याक्ट मात्रै आउनु है, गाह्रो हुन्छ है बाटो खाना भएर, यस्तो अवस्था छ। यहाँ चाहिँ अलिकति बाटो हाम्रो रिक्स रहेछ। यहाँ भएर सिधै खोलामा है, खोलामा खोलामा बिस्तारै बिस्तारै हिँड्नु बिस्तारो। यहाँ हाम्रो ब्रदरहरू चाहिँ हामीलाई लिन आउनु भएको छ। यस्तो अप्ठ्यारो छ बाटो, यहाँ पक्रिनै जानुपर्ने छ। बिस्तारै बिस्तारै है। यस्तो छ यो नि सबै त्यो माथि आएर पहिरो दालु झर्नु भएछ नि त। एउटा समस्या भएछ यहाँ। ल अब यहाँ जानुपर्ने भयो। बिस्तारै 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 यहाँ पक्र लड्छ लड्छ है, बिस्तारै बहिनी बिस्तारै। आयो आयो, हामी आउँदैछौँ। ल यहाँ अलिकति अप्ठ्यारो छ, यहाँ चाहिँ अस्ति ओह्रालो बाटो छ। अब यहाँबाट फेरि कता बाटो, खोइ बाटो माथि। ओहो हाम्रो बाटो त तल र माथि, त माथि र तल गर्दा गर्दा आज त हाम्रो त दिन सकियो त। गाह्रो छ है, गाह्रो ट्रेकिङ गर्नु। मासतिर अरे, मासतिर है बाटो। यहाँ पछाडि हाम्रो गाइडको कुरा सुन्नुपर्छ है। अनि तपाईँ नआउँदा हामी त अल्मलाइहाल्थ्यौँ नि। बाटो यस्तो रहेछ। ल लाग्यो, अब हामी तल झरिसक्यो। अब कता मासतिर, मासतिर अरे बाटो मासतिर हुन्छ। तपाईँ अगाडि हिँड्नु होला। ल आउनु है, आउनु आउनु। यस्तो छ बाटो। अनि राम राम ए राम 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 राम। त्यस्तो अब के माझेको छि छि भिज्यो जुत्ता छि। ल हिँड्नु, म आउँछु। ल बाटो यस्तो छ यहाँ, के गर्नु, बाटो छैन। रेस्क्यु गर्दै लाँदै हुन्छ हामीलाई, रेस्क्यु गर्दै उहाँले। पक्नु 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 पक्नु। ल अब खोला खोला हिँड्नु हिँड्नु। ए हाम्रो ट्रेकिङ, एडभेन्चर ट्रेकिङ है साथी हो, बर्खाको यस्तै हुन्छ। अब ए अब हिँड्नु पर्यो।
ए ल निस्क्यो। यहाँ चाहिँ पहिरो गएको रहेछ यस्तो खै दाजु, ए दाजु दादा दाइ यस्तो हाम्रो पहिरो। तल खोला कस्तो उर्लेको छ त, राम राम राम। यसले भेटाउन सघाउँदैन नि। हट, यस्तो छ बाटो, यहाँ बाटो बनाउने हुन्छ ल। सुरु गर्दै हामी चाहिँ लाग्यो है त अब। ल तल बाटो ल यस्तो छ नि, राम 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 उकालो बाटो। हट भैया हिँड हिँड्नु, उकालो हिँड्नु उकालो। ट्रेकिङ हिँड्ने किन हिँड्ने टोली हो, ट्रेकिङ हिँड्ने। नाक जोगाउँ है नाक, आउनु है आउनु आउनु आउनु। के हो यो? वान मिस गेम फिनिस है टोली यस्तो छ। होइन होइन उकालो उकालो, खै म अगाडि जान्छु।
अगाडि हिँड।
आयो आयो टोली ल यस्तो छ है बाटो। साला उकालो बाटो त यति छ कि पुरै नगर्नु यार। ठाडोको ठाडो। ल ल फाइनली 6 घन्टामा हामी सिक्लेसबाट हुगु कि हुगु भन्छ त्यसलाई, हुगु होइन, हुगु आइपुग्यौँ। यहाँ हाम्रो ब्रदरहरूले पनि हामीलाई तलसम्म लिन आउनुभयो, 45 मिनटको बाटो, उहाँहरू भएर हामीलाई सजिलो भयो। बल्ल बल्ल आइपुग्यो। तर यो बाटो, यो ट्रेकलाई चाहिँ सिरियस नलिकन आयो भने चाहिँ मान्छे बाटोमै सिरियस हुन्छ है, अलिकति विचार पुरा लाउनु होला। पछि सिजनमा त अब मान्छे टन्नै हुन्छ, प्रब्लम भएन। अब अहिले चाहिँ ल यही हो आजको हाम्रो रासो बासो। अब यहाँ यो खाना नास्ता के के छ काराकुरुक खाएर बस्ने है त। ल अहिले चाहिँ अब हामी यहाँ कसै कटेजमा आइसक्यौँ। र यहाँ हाम्रो चिया आइसक्यो, ट्याक्क लाएर होइन। यस्तो दामी छ कटेज पनि, हेरौँ न, आमामा यस्तो दामी छ कि, यस्तो बवाल छ कि कटेज यहाँ। र चट्ट यहाँनिर चाहिँ हाम्रो कटेज यहाँ हुन्छ कि लभिन कटेज हुगु गोठ लेख्नु भएको छ, दामी छ है। ल यदि तपाईँहरू पछि मनसुनमा चाहिँ आउनु यता कपुची आउनुहुन्छ भने उहाँहरूलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ होइन। उहाँलाई तपाईँहरूलाई तलैबाट सर्भिस दिनुहुन्छ, यस्तो दामी छ। अब यहाँ हाम्रो लागि आगो फुक्दै हुनुहुन्छ हाम्रो ब्रदरले। चट्टै यहाँ अब हामी क्याम्प फायर गर्छौँ एकछिन। चट्टै यहाँ लाएर चाहिँ अब भुटेको मकै आयो, बोलाउन न बहिनीहरूलाई। ल च्याट्ट ल।
डिके।
ल च्याट्ट अब चाहिँ हाम्रो खाना खाने टाइम भयो। ल भेज खाना एकदम स्पेसल, हिमालको फेद मुनि बसेर खाँदैछौँ है त हामी। ल च्याट्ट खाइदिउँ होइन खाना दिदी, खाना खाइदिउँ होइन? ओ दा छिरिङ दाइ खाना खाइदिउँ होइन? बहिनी खाइदिउँ खाइदिउँ।
खाइदिउँ खाइदिउँ।
ल लोकल खाना खाइदिउँ ल। ल फाइनली हाम्रो चाहिँ सिक्लेसबाट हुगुसम्मको ट्राभल सकियो। यस बाटो समग्रमा रमाइलो भयो, राम्रै भयो। तर यो चाहिँ बिना सिजन भएकोले गर्दाखेरि अलिकति बाटोहरू रिक्स भयो होइन, रिक्स नै थियो। पानी परेर पहिरो गएर कति ठाउँमा मान्छे पनि नहिँड्ने रहेछ। अहिले चाहिँ कन्ट्याक्टमा आयो भने मात्रै हो। हाम्रो चाहिँ अब उता तान्तिङको हाम्रो भूपाल भेनाले गर्दाखेरि हाम्रो लागि मात्रै भनेर पनि यहाँसम्म होटलवाला दाईहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो नवीन कटेजको हाम्रो दाईहरूलाई होइन। यहाँको दाईहरू नभएको भए सायद हिजो बस्ने ठाउँ यहाँ सम्भव पनि थिएन। यहाँ चाहिँ सिजनमा मात्रै हुँदो रहेछ। यदि तपाईँहरू पनि कपुचे चाहिँ जान चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गरेर मात्रै आउनु होला, किनकि कन्ट्याक्ट नगरी आयो भने चाहिँ बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। र तपाईँहरू सिक्लेसबाट हिँडेपछि एकैचोटि हुगुमा मात्रै खाने बस्नु पाइन्छ, बिचमा केही पनि पाइँदैन, आफूले खानेकुरा लिएर आउनुपर्छ। बाटोहरू एकदम रिक्स छ अहिले होइन, पानी परेर जे होस् सिन चाहिँ बवालै छ, तर जुकासँग डर लाग्ने मान्छेलाई चाहिँ नआए पनि हुन्छ। यस्तो धेरै जुका पाउँछ कि पाइला पाइलामा जुका पाउँछ र बवाल ठाउँ पनि रमाइलो छ। हाम्रो चाहिँ अब आइटिनरी यस्तो छ, देख्न सक्नुहुन्छ। रुम चाहिँ बवाल छ, रुम पनि दामी छ नि, यस्तो बासै बासले बनाउनु भएको छ होइन, सबै कुरा ठिक छ यहाँनिर। र यहाँभन्दा अब यहाँसम्म चाहिँ फोन लाग्छ, यहाँभन्दा माथितिर लाग्दैन। अब यहाँबाट कपुचे तपाईँहरू यहाँदेखि कपुचे हिँड्नु सक्ने मान्छे 1.5 घन्टै पुग्नुहुन्छ, नसक्ने मान्छे पनि 2.5 घन्टा लाग्छ। र यहाँबाट अब मेरो पनि फर्स्ट टाइम हो, हाम्रो पनि टिमहरूसँग आरामले जस आरामले हिँडिरहेको छौँ। हामी हिजो सिक्लेसबाट 6 घन्टामा, ठ्याक्कै 6 घन्टामा आइपुग्यौँ, बिस्तारै बिस्तारै आउँदाखेरि। ल यसरी नै बित्यो आजको दिन, यति भन्दै छुटौँ। अब फेरि हामी भोलि भेट्नेछौँ। Okay, bye bye.